नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा सदस्यहरूले सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले उपस्थिति सशक्त बनाउनु पर्नेमा जोड दिनुपर्ने बताएका छन्। शुक्रबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्य र पूर्व पदाधिकारीहरूको सरकारमा सशक्त उपस्थिति देखाउन जोड दिएका हुन्। केन्द्रीय समितिको बैठकमा प्रस्तुत गरिएको विषयहरूमा छलफल जारी रहनेछ। समसामयिक विषयमा सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूले आफ्नो उपस्थिति सशक्त देखाउने र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने कुराहरूमा जोड दिएको कांग्रेस प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले गठबन्धनलाई सफल बनाउने नेपाली कांग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विषयमा सदस्यहरू मत जाहेर गरेको पार्टीबाट पदाधिकारी संसद प्रधानमन्त्री कति पटक हुने भन्ने कुरा समय सान्दर्भिक नरहेको मत बढी आएको बताउनुभयो। त्यस्तै चुनाव अघिको गठबन्धनको बारेमा पनि निर्वाचन ताकाको आवश्यकता अनुसार सिद्धान्तमा रहेर गर्ने नगर्ने कुरा टुङ्गो लगाउनु पर्ने आवाज सदस्यहरूको रहेको प्रवक्ता महतले बताउनुभयो।
निर्वाचनमा हामी जान्छौँ, त्यस बेलामा आवश्यकताको सिद्धान्तमा रहेर गर्ने नगर्ने कुराहरू टुङ्गो लगाउनुपर्छ र मूलभूत रूपमा पार्टी एक्लै जित्ने परिवेश बनाउनु पर्यो, पार्टीमा एकता कायम तलदेखि माथि हुनु पर्यो र त्यसमा सम्पूर्ण पदाधिकारीहरूको पार्टीको ध्यान, नेतृत्व तहको ध्यान त्यसमा केन्द्रित हुनु पर्यो।
प्रवक्ता महतले वक्ताहरूले समानुपातिकता, समावेशिता, महिला, आदिवासी जनजातिको प्रतिनिधित्वको व्यवस्थाको मूल मर्म बिग्रिनु हुँदैन भन्नेमा जोड दिएको पनि बताउनुभयो।